एउटा राम्रो काम गरेको छ है। यहाँनिर हाम्रो चन्दन दादाहरू हुनुहुन्छ, यो चाहिँ फार्मै सुरु गर्नुभएको छ पोल्ट्रीको। दादा अझै मर्निङ दादा। यो चाहिँ हाम्रो रिङटङ अनि मार्गेस्टप बालासनको लागिलाई चाहिँ एकदमै बेनिफिटको कुरो हो। गाह्रो परेछ माथि टुप्पा निक्लिनु। अँ दादा हजुर।
गाह्रो यो प्रोग्राममा जाने मान्छे छोडिएछ हौ।
आम्बो हाम्रो यहाँतिर त बाँदर आउनु थालेछ, छक्कै परिरहेको छु म। ल बसिरहेको छु हेत्ता हो। दिवाली सकिएर आज फर्किँदैछु म चाहिँ खरसाङतर्फ। माम बस्नु ल, जान्छु। अँ मामले फेरि काम सुनिँदैन।
आपालाई नानीको टट्टी गरेर लाउँछु दबाई अलिक एउटा पठाइदिएन मलाई।
के चाहिँ?
पिसाब पोल्छ कि राम्रो हुँदैछ नि।
अँ के दबाई?
टट्टी गरेर पिसाब गरेर लाउँछ नानीको हो त्यो।
अँ ए ल हुन्छ हुन्छ हुन्छ।
ल उयो मलाई दिनु न सानो मान्छे।
ऱ्यासेस ऱ्यास भएको। अँ हुन्छ हुन्छ ल ल माम गएँ, माम ल आके गएँ। अँ अब निक्लिँदैछु घरबाट। अनि आमा आपा नानी है छोरी अनि के अरे हाम्रो रजनी चाहिँ निक्लिसकेको छ। अघि नै भाइको गाडी बोलाएर गइसकिसकेको छ। अब म जानुपर्ने हुन्छ। बाटो चाहिँ हाम्रो अलिकति यहाँनिर यस्तै नै छ, तर दुःख गरेर बनाएको बाटो हो। कुद्नु मजा पनि आउँछ हो, कुद्नु मजै आउँछ। अनि निक्लिँदैछु स्वास्थ्य माथि त ल ओके। अब तपाईँहरूलाई यसो देखाउँदै जाने, गाउँ नदेखाएको पनि धेरै भयो। दाजु फर्किनु भएको छैन? फर्किनु भएको छैन? ए हजुर हुन्छ दाजु। हजुर हजुर माम गएँ। अन्त अब यस्तै हो, के गर्ने अब माथि बस्छु, आउने जाने क्रम अब जारी रहन्छ यो है। आके महल हुन्छ यहाँनिर चाहिँ यो ढुङ्गाले साह्रो अप्ठ्यारो बनाएको छ हौ। खै आमामामा बर्खामा यहाँ फेरि डेन्जर हुन्छ। अझै यहाँ सोलिङ अस्ति गरेर ठिक छ है हाम्रो लालम नासै। अनि यहाँ हाम्रो के अरे गाउँको ड्राइभर दाजुभाइहरू लागि परेर चाहिँ त्यतिको चाहिँ भएको छ अझै। अब बर्खामा त झन् गाह्रो पर्छ नि त। घाम चाहिँ दामी लागिरहेछ साथीभाइ। अनि केमा टङ टङ लाग्दैछ, केमा लाग्दैछ, केमा लाग्यो जस्तो लाग्दैछ मलाई, आवाज त आउँदैछ। यस्तो फेरि अलिअलि यस्तो बाइकहरू कुदाउँदा गाडी कुदाउँदा अलिअलि हल्ला सल्ला आयो भने पनि त्यो ध्यान त्योपट्टि गइहाल्छ नि त कि। अनि त्यो डिस्टर्ब हुनु भन्दाखेरि चाहिँ है हेरेर चाकचुक पारिहाल्नुपर्छ। अब सेकेन्ड सर्भिसिङ छ बाइकको पनि, त्यतातिर जानुपर्ने हुन्छ। म पनि यहाँ यो भत्किनु थालेछ, यो डरलाग्दो हुन्छ अब फेरि यहाँ यो। अनि एउटा मार्गेश्वरको छ सुभाष दादाको घरको त्यहाँनिर गोलाइमा, यो दुइटा भत्कियो भने झन् डरलाग्दो हुन्छ। सानो त कहाँ चिप्लिन्छ हुन्छ नि त। यहाँ हेर्नु अब कस्तो कुदाउनु पर्छ यत्रो बडीको टायर मात्रै आँट्ने जग्गा। लोकेश त बसिरहनु भएको रहेछ। दादा गुड मर्निङ, बसिरहनु भएको छ?
लाग्यो
हजुर के भयो, बिसन्चो भएको जस्तो त अनुहार, निन्द्रा नपुगेको जस्तो।
होइन, नवाङको हेर्दै थिएँ कि नवाङको आज लागेको
हजुर हजुर आमाहरू त गाडी पनि जानुभयो आपाहरू कि सँगै। अन्त म चाहिँ यो ल्याएर आएको थिएँ। गाडी ल्याउनु मन त बिजोग हुन्छ।
घर चाहिँ बन्द है यहाँ।
हजुर बन्द, यस्तो छ जिन्दगी। अन्त सोच्छु घरे घरे गाउँमा किन बनाउनु रहेछ घर भनेको नि है। आएर यसो बस्ने सस्ने छ भने चाहिँ ढुक्कै सुविधा आफूलाई हुने खालको के हुँदैन। अब माथिको माथि हुन्छ होला। जे खाले छ नि त अन्त सानो गाडी हामीले ओह्रालो ल्याउनु पनि पिर होइन हो नि साथीभाइ है। गाउँमा घर बनाउँछौँ अब बस्छ माथितिर होइन। धेरैजनाको सायद यस्तो छ होला तपाईँहरूको पनि। हुनु त आफ्नो आफ्नो अब त्यो व्यवस्थाले गर्दा हो होइन, अब बाध्यताले गर्दा हो। तर पनि अब गाउँको चाहिँ घर चाहिँ अब बन्द राख्नुपर्ने स्थिति नि त। बन्द भन्दा पनि अब आमा ए माम र आपा त हुनुहुन्छ, तर पनि आम्बो हाम्रो यहाँतिर त बाँदर आउनु थालेछ, छक्कै परिरहेछु म। ल बसिरहेको छु, हेत्ता हो, अचम्मैको छ त अन्त होइन त। लु जिन्दगीमा मैले चाहिँ यो साइड चाहिँ फर्स्ट टाइम देखेको है, पहिलोचोटि हो यहाँ तेर्सोमा भेटेको, बालासन र माइसको सिमानामा। हे लु बाँदर। अँ कहाँको? माली बस्ती गएको के आएको? ए ल ल गएँ भाइ, ल भाइ ठिक छ। कहाँ गएको? ए ल माथि आइटिआईमै छ कि?
घरमै छु नि अब।
सक्यो अहिले त्यहाँ?
सक्यो।
कतिको थियो कोर्स?
3 मन्थ भनौँ न।
ए 3 महिनाको। कस्तो राम्रो गराउँदो रहेछ?
अँ राम्रो त।
ए ल ल लाग्छु, बादल घरमै होला?
घरमै होइन, आज उसलाई प्रोग्राम छ हौ।
ए अँ ल गयो ल भाइ। अँ भाइले मोटर ट्रेनिङ गर्दै थियो नि त आइटिआईमा, अन्त त्यही सोधेको। अनि बाटो त खै हो साथीभाइ, कहिले सुध्रिने हो है, कुरा गऱ्यो भने कुरा गरेको जत्तिकै हुन्छ भन्ने के मैले अघि भनेको थिएँ नि तपाईँलाई, यहाँनिर चाहिँ अप्ठ्यारो भयो भने चाहिँ के अरे तपाईँको बिग्रियो भने चाहिँ, अब बिग्रिनु त बिग्रेको छ, अझै यहाँ तलबाटै यस्तो सोलिङ थियो नि त कि सानो डरलाग्दो त कहाँ चिप्लिन्छ त यहाँ त। यस्तो छन् कुराकानीहरू। यहाँनिर अझै एउटा राम्रो काम गरेको छ है, यहाँनिर हाम्रो चन्दन दादाहरू हुनुहुन्छ, यो चाहिँ फार्मै सुरु गर्नुभएको छ पोल्ट्रीको। दादा अझै मर्निङ दादा, यो चाहिँ हाम्रो रिङटङ अनि मार्केट स्टप बालासनको लागिलाई चाहिँ एकदमै बेनिफिटको कुरो हो दोकान डाँडा चिकन सेन्टर। यहाँ चाहिँ दादाहरूले कस्तो तरिकाले गर्नुभएको छ त फार्मिङै?
फार्मिङ चाहिँ तल स्टार्ट गरिँदैछ। यो चाहिँ दोकान चाहिँ अहिले
दोकान चाहिँ यहाँ है हजुर, तर छुट्टो प्रकारले गर्नुभएको रहेछ। अरू जग्गा हेरी, अरू चिकन सपहरू हेरी चाहिँ बेग्लै तरिकाले चाहिँ गर्नुभएको छ है दादा।
होलसेल रेटको छ अहिले। जस्तै जिउँदो अहिले लग्यो भने 132
होलसेल हजुर। 130,
20
130 चाहिँ जिउँदो हो।
हजुर, ड्रेसिङ 220।
अनि हजुर हजुर हजुर। अनि यहाँबाट म्याक्सिमम् हाम्रो बालासनमा पनि अहिले त यहीँबाट जान्छ है दादा?
हजुर, 90% लाँदैछ।
जाँदैछ है। अनि सपोर्ट पनि गर्नु पऱ्यो, हामीले हाम्रै मान्छेलाई नै साथ र सहयोग गर्नुपर्छ हरेक कुरोमा है। हामी त अब त्यही नै भनिरहेको हुन्छौँ, किनभनेदेखि अब भोकल फर लोकल त भन्छौँ हामी, तर कतिवटा कुरोमा हामीले हाम्रो मान्छेलाई अनदेखा गरिरहेको हुन्छौँ नि त। अनि दादाहरूले यहाँ गरेको छ, दादाहरूकोमा आएर किन्नु भनेको चाहिँ होइन, तर के भनेदेखि आफ्नो मान्छे हो नि त है, आफ्नो ठाउँ हो, आफ्नै गाउँमा के गर्दैछ भनेदेखिलाई चाहिँ कोअपरेट चाहिँ गर्नु पऱ्यो भन्ने कुरो नि। सन्चै हुनुहुन्छ? दिवाली ठिकै गयो दादा? हुन्छ हजुर, हुन्छ दादा, भेटौँ न। हुन्छ हुन्छ, thank you दादा। हुन्छ।
यो
चन्दन दाले मलाई तल दादाले बिचरा मलाई नभन्नु यस्तो त भन्नुभएको थियो होइन, तर मलाई हेल्प गर्नुभएको छ क्या दादाले पनि, दादाले हेल्प गरिदिनु भएको छ है, आभारी छु। तर नभनौँ के कुरो म के हो के हेल्प भन्ने कुरो चाहिँ त्यो अलिकति हामीले गुप्त नै राख्नुपर्ने हुन्छ। ए यहीँ भनेको रहेछ अझै बिडीके मार्केट सप। ए हजुर हजुर, आन्टी सन्चै हुनुहुन्छ? नमस्ते। हजुर हजुर, सन्चै छु आन्टी। ए आमा हजुर ज्यू हजुर सही हजुर हजुर। पूजा हो आमा आज? ए हजुर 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 आमा आज फर्केको नि। हजुर नानीहरू आज फर्क्यो त आमा। आमा आपा नानी अन्त रजनी चाहिँ गाडीमै, गाडी नलिआयो कि आमा, अन्त र नि बाटोले गर्दा हौ अप्ठ्यारो। हजुर ए ए ज्यू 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 हजुर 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 ठिकै छ हजुर। ए खरसाङबाटै हुनुहुन्छ हजुर। अँ हुन्छ हुन्छ। मैले भाइलाई भेटेको थिएँ नि त कि, भाइले भन्दै थियो नि त माथि आज के अरे पूजा छ के भनेर भन्नुहुँदै थियो। अन्त हुन्छ आमा जान्छु म, हुन्छ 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 आन्टी जान्छु, हुन्छ हुन्छ। ए नमस्ते, सन्चै हुनुहुन्छ आन्टी? हजुर हजुर।
नानी कति महिना पुग्यो?
नानी अहिले 1 21-22 महिना लाग्यो अनि।
ए हजुर, कहाँ छ? माथि नै छ?
हजुर हजुर माथि नै छ। आज चाहिँ फर्केको आन्टी हामी पनि।
ए फर्केको?
हजुर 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 हुन्छ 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 आमा गयो, हुन्छ आन्टी। White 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 white. अब यहाँबाट उकालो भनेको त मैले तपाईँहरूलाई हेर्नु त, यस्तो गाह्रो पऱ्यो त्यहाँ माथि टुप्पा निक्लिनु। अँ डेभिड दा हजुर
अङ्कल बिचरा हौ, यो प्रोग्राममा जाने मान्छे छोडिएछ हौ।
कहाँनिर?
गोराबारी जाने अरे कि।
अँ बस बस,
उता उता फोन उयसमा हाल।
गोराबारी चाहिँ छोड्नुपर्ने दादा।
अँ, यहाँ प्रोग्राम गएको, प्रोग्राम छ अरे नि त।
ए हजुर हजुर, के को प्रोग्राम? औ ठिकै छ हौ भाइ, कहाँ आएको जोसेफ? ए ल ल,
उकालो गएको
ओइ अँ थाम्नु सक्छौ? सक्छ होइन?
यहाँ पक्री।
ल अँ ल ल हुन्छ।
ल।
ल ब्याग पछाडि राख त भाइ तिम्रो, त्यो ब्याग पछाडि राख त। अँ साइड ब्याग उता लैजाऊ त, अप्ठ्यारो भयो नि त यो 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 ए मेरो छ त्यो है। ल ल ल भयो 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 भयो। यहाँनिर अप्ठ्यारो भएको छ हौ है, खतरा खालको यहाँ साह्रै अप्ठ्यारो पो भयो त यहाँ त। यहाँ हेर्न न, ओ यसो नि त पारा चाहिँ। गोराबारी गएको अरे भाइ, के को प्रोग्राम हौ?
प्रोग्राम यसो मलाई कलकत्ताबाट कि
अँ के को चाहिँ?
याद छैन के हो प्रोग्राम होला।
ला अन्त कस्तो ज्यादै बिना हिँडेको? थाहै नभई भाइ, थाहै नभई हिँडेको?
अनि प्रोग्रामै भन्यो हो।
के कोबाट चाहिँ, स्कुलबाट?
हजुर,
ए यस्तो छ अन्त यहाँ।
पहिला साथीहरू रहेछ नि त हो, साथीहरू पहिला नि त म अचानक गर्छु नि त पहिला।
अँ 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 यस्तो भत्केको छ है यहाँ।
हजुर।
ल त सोनादा आइपुग्नु लागेको छ है साथीभाइ। सोनादाको चाहिँ देखाउँदिनँ होला है आज भिडभाड है, यहीँसम्म राखिदिन्छु म हजुरहरूलाई ब्लग। उतो चाहिँ मजै आइरहेछ। अन्त दिन चाहिँ फेरि यो धुम्म भएकोले गर्दाखेरि चिसो चाहिँ सुरु भयो अब यहाँ। ठन्डा महिना सुरु भएको जस्तो छ है, ठन्डा महिना सुरु भएको जस्तो छ हाम्रो दार्जिलिङमा। ल त बिदा सबैबाट, सबैको जय होस्, सबैको मङ्गल होस्।